Hey guys, in this video हामी गएर पढ्न गइरहेको छौँ differential equation in one shot। जतिसुकै लामो भिडियो होस्, एक सर्टमा भ्याउने हो डिफ्रेन्सियल इक्वेसनलाई, ठिक छ? सो यो भिडियो हेरिसकेपछि चाहिँ कुनै पनि अर्को डिफ्रेन्सियल इक्वेसनको भिडियो हेर्नु जरुरी हुनेवाला छैन। So let's get started by saying that। तर त्यो अफकोर्स तपाईँहरूले केही पनि बुझ्नेवाला हुनुहुन्न। सो त्यही पनि एकचोटि हेरिदिनु भिडियो के छ होइन। सो यसबाट प्रायः जसो हुन्छ नि, 5देखि 10 मार्क्सको क्वेसन सोधि नै रहेको हुन्छ बिसिएको सेकेन्ड सेमेस्टरको म्याथमेटिक्समा। सो त्यो 5देखि 10 मार्क्स चाहिएको छ भने चाहिँ पढ्न सक्नुहुन्छ है। सो सबैभन्दा पहिले बेसिक रुल अफ डिफ्रेन्सिएसन चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। जस्तै मैले एउटा इक्वेसन ल्याएको छु, 2x4 plus 3x2 plus x plus 1 है। यसलाई वाइलेट गरिदिएँ। सो यसको डिफ्रेन्सिएसन के हुन्छ, पहिले त्यो कुरा थाहा पाउनु सक्नुहुन्छ, पहिले त्यो कुरा थाहा पाउनु पऱ्यो है। सो म एकचोटि यसलाई सल्भ गर्छु। यो why dash भनेको नै के हो भन्दाखेरि डिवाई अपन डिएक्स हो कि। त्यो भनेको के हो भन्दाखेरि यदि यसलाई फङ्सन मान्ने हो भने एफ ड्यास एक्स हो कि। ड्यास जहाँ आयो त्यही हो डिफ्रेन्सिएसन, त्यति बुझ्दा सक्यो। अनि होइन, यो वाइ जुन दिएको छ, यो why dash दिएको छ, यो फर्स्ट डेरिभेटिभ हो क्या। दुईवटा ड्यास दिएको भए सेकेन्ड डेरिभेटिभ हुन्थ्यो, तिनवटा ड्यास दिएको भए थर्ड डेरिभेटिभ हुन्थ्यो होइन। सो मैले फर्स्ट डेरिभेटिभ निकाल्नु खोजिरहेको छु, why dash. So main के हुन्छ भन्दा यो माथि जे चिज छ नि त्यो तल आउँछ र माथिको चिज एकले घट्छ। 5 minus 1 कति हो? 4। प्लस माथिको चिज तल आयो 2, त्यसैले इन्टु हुन्छ क्या, प्लस प्लस के हुन्न, इन्टु हुन्छ, इन्टु 4 एक्स। माथिको चिजमा माइनस 1 हुन्छ भनेपछि 3, फेरि माथिको चिज तल आयो 3 इन्टु के हुन्छ 2, अनि वाइ माथिको चिजमा 1 माइनस 1 प्लस अब यहाँ के हुन्छ होला, माथिको चिज त के हो 1 हो, 1 तल आयो है, 1 तल आयो। अनि एक्स माथिको चिजमा के हुन्छ भनेको थिएँ, 1 माइनस 1 हुन्छ भनेको थिएँ हो, 1 माइनस 1 हुन्छ, अलिकति उता सारौँ न यसलाई, 1 माइनस 1 हुन्छ भनेको थिएँ, 1 माइनस 1 के हुन्छ 0 हुन्छ। अनि यहाँ हेर्नु एक्स 0 भनेको के हो 1 हो, अनि यहाँ हेर्नु यो के हुने भयो 1 हुने भयो, 1 इन्टु 1 के हुन्छ 1 नै हुन्छ। त्यसैले यो सबैलाई मेटाएर चट्ट 1 लेख्न पायो। र यो 1 भनेको चाहिँ के हो भन्दा कन्सट्यान्ट हो क्या। कन्सट्यान्ट कस्तोलाई भनिन्छ भन्दा जब डिवाई बाई डिएक्स गरिन्छ नि, यो तलको इलिमेन्ट जुन छ नि एक्स, यो बाहेक अरू सबै कन्सट्यान्ट हो क्या, एक्सेप्ट फर यो why, accept for यो एक्स, अरू सबै कन्सट्यान्ट हो। सो यहाँ के छ, यहाँ त 1 छ, 1 त एक्स why केही पनि होइन, त्यसैले त्यो कन्सट्यान्ट हो। र डिफ्रेन्सिएसन अफ कन्सट्यान्ट जहिले पनि 0 हुन्छ, त्यसैले प्लस 0 हो। सो यति गरेर एउटा फर्मुला के बुझ्न सक्नुहुन्छ भन्दा, यति गरेर एउटा के फर्मुला बुझ्न सक्नुहुन्छ भन्दा यदि x to the power n छ र त्यसको डेरिभेटिभ हामीले झिकिरहेको छौँ dx to the power n upon dx हो, त्यो भने चाहिँ n dot x to the power n minus 1 हो। यही हो फर्मुला त, सिम्पल फर्मुला हो। सो डिफ्रेन्सिएसन त बुझियो, अब इन्टिग्रेसन पनि बुझौँ है, इन्टिग्रेसन पनि बुझौँ। इन्टिग्रेसन भनेको चाहिँ के हो? यस्तो साइन देख्नु भएको थियो होला, यो के हो भनेर सोच्छन् प्रायः जसोले एफ नि भनिदिन्छन्, एफ त होइन, इन्टिग्रेसनको साइन हो यो। सो हामीले जब यो दुइटै साइडलाई इन्टिग्रेट गर्छौँ नि है, जसरी यो डिएक्सले डिभाइड भएको थियो हो, डी अपन डिएक्स र एउटा इक्वेसनमा यो यस्तो हुँदाखेरि हामीले यसलाई डिफ्रेन्सिएसन भन्थ्यौँ। इन्टिग्रेसन चाहिँ कस्तोलाई भनिन्छ भन्दा इन्टिग्रेसन अफ why dx. जसरी यहाँ डिएक्स चाहिँ तल थियो, यहाँ डिएक्स माथि छ र इन्टिग्रेट भएको छ हो। यसले डिभाइड गरेको थियो भने यसले मल्टिप्लाई गरेर आयो, यसले डिफ्रेन्सिएट गरिरहेको थियो भने यसले इन्टिग्रेट गरेर आयो, त्यस्तो हो कि कुराकानी हो। अब इन्टिग्रेसन अफ यो डिएक्स, अघि मैले जे सिकाएको त्यही छ, हामीले यसको निकाल्ने हो नि त, यसको निकाल्यो भए अर्को यहाँ यो हुँदैन थियो, त्यसरी यसको निकाल्दा यो यहाँ हुन्छ, ए 1 त हुँदैन, ड्यास हुन्छ होइन। सो अब इन्टिग्रेसन गरौँ यसको चट्ट लाएर, 4 प्लस यो मैले एक्सै लेखाएको, अनि कति यो त 8 हुन्छ, त्यो त लेखाउँ नि त होइन, x to the power 3 plus 6 to the power 1 भनेको केही न केही प्लस 1 इन्टिग्रेट अफ डिएक्स। अब इन्टिग्रेसन पनि यहाँ बुझिरहेछौँ है, हामीले इन्टिग्रेसन नि बुझिरहेछौँ, सिम्पल सिम्पल इन्टिग्रेसन मात्र चाहिने हो नि त, त्यसैले मैले सिम्पल सिम्पल एउटा एउटा इक्जाम्पल त्यहाँ बुझिहाल्नुहुन्छ क्या। सो अब इन्टिग्रेसनको एउटा मेन इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि चट्ट लगाएर यसरी छुट्याउन मिल्छ क्या, त्यो डिएक्स यो छुट्टै यहाँ हुन्छ नि, सेपरेट सेपरेट वेमा यसले यसलाई, यसले यसलाई, यसले यसलाई, यसले यसलाई गर्न मिल्यो क्या। त्यसैले यो यहाँ जान्छ, यो नि यहाँ आउँछ इन्टिग्रेट, अब फेरि यो यहाँ जाने भयो, यो नि यहाँ आउने भयो, अब वानलाई पनि त्यस्तै 1 डिएक्स हो। अब यो के पहिले त कन्सट्यान्टलाई बाहिर निकाल्छौँ। ए के अरे डेरिभेटिभमा पनि त्यस्तै हुन्छ है, जस्तै डिएएक्स अपन डिएक्स छ अरे, ए बाहिर निक्लिन्छ पहिले, ए डिएक्स अपन डिएक्स हो, यो काट्यो, बाँकी रह्यो के ए। मैले डिफ्रेन्सिएसन यस्तो डिपली त बुझाउनु नपर्ला किनकि प्रायः जसोलाई आउँछ डिफ्रेन्सिएसन होइन, त्यही पनि मैले इन्टिग्रेसनको भिडियो हालेको छु, त्यो इन्टिग्रेसनको भिडियो छुट्टै चेक गर्न सक्नुहुन्छ। यो मैले अहिले रिभाइज गर्नको लागि मात्र भने हो भन्दा नि भयो है। अब x raise to the power डिफ्रेन्सिएसनमा 4, यसको डिफ्रेन्सिएट गर्नु पऱ्यो भए 4 माइनस 1 हुन्थ्यो, इन्टिग्रेट गर्नु पऱ्यो भए प्लस हुन्छ हो। X to the power 4 plus 1 upon 5 हान्ने के, बुझियो? यहाँ माथि जति एन्सर आउँछ त्यसैले डिभाइड हानिदिने हो क्या। प्लस यहाँ के हुन्छ होला, 8 बाहिर आयो किनकि त्यो कन्सट्यान्ट हो। X to the power 3 plus 1, 3 plus 1 कति हो, 4, 4 तल जान्छ, प्लस 6 बाहिर आयो, एक्स 1 प्लस 1, यो टोटल एन्सर कति हो, 2 डिभाइड बाई 2, प्लस 1 बाहिर आयो, भित्रै 1 बाँकी भयो। यो के हुन्छ, यसको चाहिँ के एउटा रुल हुन्छ, बुझ्नुभयो? इन्टिग्रेसन अफ 1 डिएक्स छ भने, इन्टिग्रेसन अफ 1 डिएक्स छ भने चाहिँ एक्स हुन्छ, यो रुल हो। अनि त्यसपछि इन्टिग्रेट गर्दा सधैँ हामीले के थप्नुपर्छ, सी थप्नुपर्छ। अब यो 5ले यो 5लाई काट्यो, यसले 2 बनाइदियो, यसले 3 बनाइदियो, यो मैले चटचट काटेँ मात्र। X raise to the power 5, x raise to the power 5 plus 2 raise to the power 2 x raise to the power 4 plus 3 x square plus x plus c। एउटा कुरा के विचार गर्नुभयो भन्दा अहिले हामीले यसको जुन इन्टिग्रेट गऱ्यौँ नि, यसलाई इन्टिग्रेट गर्दाखेरि हाम्रो एन्सर यही आएको थियो कि, त्यति मात्र भन्न खोजेँ। इन्टिग्रेसन र डिफ्रेन्सिएसन अलिअलि बेसी कन्सेप्ट बुझ्नुभयो होला। डिफ्रेन्सिएसन चाहिँ आफै बुकमा हेर्नु किनकि डिफ्रेन्सिएसन सजिलै छ। इन्टिग्रेसन मैले प्लेलिस्ट त बनाएको छैन, त्यहाँ भिडियो टक्क लगाएर च्यानल खोल्ने, भिडियो हेर्ने होइन। त्यति हेरिसकेपछि भनौँ न एक घन्टामा तपाईँको जस बेसिक्स क्लियर भएर एक्जाम सेन्ट्रिक क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। सो अब चाहिँ मेन डिफ्रेन्सियल इक्वेसनतिर लागौँ है। सबैभन्दा पहिलो कुरो चाहिँ के भन्दाखेरि भेरिएबल सेपरेबल भन्छ क्या, भेराइबल सेपरेबल मेथड भन्छ हो, भेराइबल सेपरेबल मेथड भनेर पढाएको हुन्छ हामीलाई। यो यत्रो कम्प्लिकेटेड टर्मलाई सिम्पल नेपालीमा के भन्न सकिन्छ भन्दाखेरि एक्स why equal to केही छ भने एक्सलाई एक ठाउँमा राख्न मिल्यो, वाइलाई अर्को ठाउँमा राख्न मिल्यो, चट्ट लगाएर इन्टिग्रेट गर्न मिल्यो। किनकि डिफ्रेन्सिएसनको मेन अब्जेक्टिभ भने लास्टमा गएर इन्टिग्रेट गर्नु नै हो कि, बुझ्नुभयो? लास्टमा गएर इन्टिग्रेट गर्नु नै हो, त्यसैले त्यसरी नै हाम्रो एन्सर आउँछ। जस्तै एउटा इक्जाम्पल नै लिउँ न, y upon dx is equal to minus y upon x हो। अब वाइलाई एक ठाउँमा लग्ने, एक्सलाई अर्को ठाउँमा लग्ने हो। वाइलाई यता ल्याएर हेरौँ, dy upon minus y cross multiplication method यस्तो हो, इक्वल टु माइनस why, A Y त उता गइसक्यो, यहाँ त के माइनस वान अपन एक्स छ र यो डिएक्स यहाँ माथि जान्छ, यहाँ के हुन्छ डिएक्स हुन्छ हो। अब के देख्न सक्नुहुन्छ भन्दा यो मैले यहाँ एक ठाउँमा माइनस राखेको छु, त्यो पर्दैन है, अर लेखिदिउँ यहाँ। के बुझ्न सक्नुहुन्छ भन्दा जब वाइ वाइ एक ठाउँमा आयो, एक्स एक्स एक ठाउँमा आयो नि, त्यतिखेर झ्याप्प लाएर इन्टिग्रेट गरिदिने, इन्टिग्रेटिङ बोथ साइड लेख्ने, चट्ट लाएर यहाँ dy upon y is equal to minus integration of dx upon x। अनि यो भनेको के हो, वान अपन why डिवाईको इन्टिग्रेसन के हुन्छ, मेरो अर्को भिडियो हेर्नुभएको थियो भने त्यहाँ मैले भनेको थिएँ एलएन why हुन्छ। यस्तै गरी ln y equal to minus ln x plus ln c। किन एलएन सी लेखा भन्दा मलाई पनि थाहा छैन, यहाँ नि एलएन थियो, यहाँ नि एलएन थियो, यहाँ नि एलएन लेख्दा राम्रो हुन्छ भनेर लेखिदियो, त्यत्तिकै बुझ्दा हुन्छ। Ly plus ln x is equal to ln c। Log y र लग एक्सलाई जब हामीले प्लस गर्छौँ, बिसिए फर्स्ट सेमेस्टरमा पनि पढ्यो, एलएन एक्स why वाइएक्स लेख्न मिल्छ, लगारिदमको प्रपर्टी हो। अब फर्स्ट सेमेस्टर नि कटाउनु भएको छैन भने सेकेन्ड सेमेस्टर कटाउन गाह्रै पर्ला। इक्वल टु सी, एन्सर यही होला हो। सो यस्तै यस्तै हो भेरिएबल सेपरेबल मेथड, प्रायः जसो फर्मुला याद हुनुपर्ने हुन्छ। बाँकी भने सल्भ त भइ नै हाल्छ जसरी पनि। एउटा चाहिँ एकदम रिपिटेड क्वेसन थियो, केटाहरूलाई नि गाह्रो भएको क्वेसन चाहिँ एउटा सल्भ हानिदिएर हेर्छु म, हो सल्भ हानेर हेरिदिन्छु म। सो के थियो भन्दाखेरि यो क्वेसन थियो कि केटाहरूलाई गाह्रो भयो, dy upon dx is equal to xy plus y upon xy plus x। यो क्वेसन एकदम गाह्रो मानेको थियो कि केटाहरूले हो। सो यो चाहिँ म सल्भ गरेर हेरिदिन्छु है। पहिले त कमन चेक गर्ने, अल्जेब्राको सिम्पल रुल, कमन आउँछ भने त कमन झ्याप्का लिइहाल्ने हो। यहाँबाट why common आएको छ एक्स प्लस वान, अनि यहाँबाट एक्स कमन आएको छ why plus one हो। अब के विचार गर्न सक्नुहुन्छ भन्दा यो एक्स यहाँ माथि जान्छ अनि यो वाला एक्स यहाँ तल आउन सक्छ, ल्याइदिउँ नि त एक्स अपन यो, अनि त्यस्तो गर्नुभन्दा पनि म तपाईँहरूलाई एकचोटि फेरि बुझाउनु खोज्छु है। यहाँबाट why common आएको छ एक्स प्लस वान, यहाँबाट एक्स कमन आएको छ why plus one हो। जसरी नै एक्सको टर्मलाई चाहिँ एक साइडमा लगाउँ, वाइको टर्मलाई चाहिँ अर्को साइडमा लगाउँ, त्यही नै हो हाम्रो सिम्पल रुल, अरू केही छैन। त्यसैले एक्सको टर्मलाई एक साइडमा लग्न खोजौँ। वाइ माथि छ, प्रायः जसो माथि नै लग्न खोजौँ होइन। यो डीवाला जुन टर्म छ नि त्यसलाई माथि नै राख्न खोजौँ कि त, किनकि तल राख्यो भने एकदम प्रब्लम हुन्छ, फर्मुला थाहा हुँदैन नि त। त्यसैले इन्टिग्रेट गर्दा त माथि नै हुन्छ नि त, मल्टिप्लाई भएर बसेको हुन्छ, डिभाइड भएर त बसेको हुँदैन। त्यसैले माथि राख्न खोज्छौँ क्या हामी, त्यसैले यसलाई माथि नै राख्ने खोज्ने सकभर। Y plus one upon y dy plus यो डिएक्सलाई माथि लगाउँ, dx x plus one upon x। अब अझै के विचार गर्न सक्नुहुन्छ भन्दा यसले यसलाई काट्न सक्छ, यसले यसलाई काट्न सक्छ। कसरी काट्न सक्छ? पहिले यसलाई छुट्याउँ हो। अब यसले यसलाई काट्न सक्यो, यसले यसलाई काट्न सक्यो। One plus one by y dy, यहाँ पनि डिवाई डाइरेक्ट लेखिदिएँ है मैले, यो पनि यता गएर डाइरेक्ट मल्टिप्लाई हानिदिएँ, प्लस वान बाई एक्स डिएक्स चट्ट लाएर। अब इन्टिग्रेट गर्न नि पायो, इन्टिग्रेटिङ बोथ साइड लेख्ने, यसरी इन्टिग्रेट गरिदिएँ मैले डाइरेक्टली। मैले भनेको थिएँ नि एकदम ठुलो चङ्क अफ केही छ भने त्यसलाई लाइक त्यो प्लस माइनससँग छुट्याउँदै छुट्याउँदै इन्टिग्रेट गर्न मिल्छ, त्यही इन्टिग्रेट गरेँ। यो वाइ हो प्लस यो एलएनवाई हो होइन, एलएनवाई हो, अनि यो के हो एक्स हो प्लस यो एलएनएक्स हो प्लस सी त लेख्नै पऱ्यो। यति नै एन्सर छोडिदिँदा नि भयो, मिल्यो। 5 मार्क्समा सोधेको यो। सो भेरिएबल सेपरेबल मैले यतिमै इन्ड गरिदिएँ। अर्को उतिर लागौँ अब, के भन्छ अर्को डिफ्रेन्सियल इक्वेसनतिर। अर्को डिफ्रेन्सियल इक्वेसन भनेको होमोजेनियस। यो कतिखेर थाहा पाउने यस्तो हुन्छ भनेर भन्दा होइन, एक्चुअलमा भन्दा चाहिँ जब माथिको पावर र तलको पावर इक्वल हुन्छ कि त्यतिखेर भन्छ यसलाई homogeneous. Y square upon x square आयो अरे, अथवा y cube upon x cube यस्तो यस्तो के आयो, why upon x टाइपको नि आउँदा होमोजेनियस नै हुन्छ प्रायः जसो चाहिँ। त्यस्तो त्यस्तो कुरा विचार गर्न सकिन्छ। र होमोजेनियसलाई सल्भ कसरी गर्ने भन्ने कुरा नि बुझौँ। अब पहिले त अब एउटा सल्भै गरौँ सिम्पल इक्वेसन। म जम्मा दुईवटा गर्नेवाला छु। Dy upon dx equal to 2x plus y upon x हो। अब यसलाई पहिले छुट्याउँ, किनकि छुट्याउनु जरुरी छ। 2x upon x plus y by x, यो र यो काट्यो, यो त कन्सट्यान्ट हो, यसको त पावर चेक गर्नै परेन, यसको पावर वान छ, यसको पावर वान छ भनेपछि अफकोर्स यो होमोजेनियस हो। होमोजेनियसमा के गरिन्छ भन्दाखेरि y is equal to ux राखिन्छ कि, जहाँ यु एउटा कन्सट्यान्ट हो कि, त्यति गरेपछि सक्यो। अब उ गरौँ नि त, डिवाई अपन डिएक्स गरौँ। यो चाहिँ एउटा स्टेपै हुन्छ कि होमोजेनियस इक्वेसन सल्भ गर्नुपर्दा। डिवाई अपन डिएक्स गरौँ, अनि यो डियुभी अपन एक्सवाला एउटा फर्मुला याद छ भने u differentiation of dv plus v differentiation of du यस्तो थियो हो। अनि यसमा पनि त्यही गरौँ, u differentiation of dx upon dx plus x differentiation of u upon dx, यो र यो काट्यो, u plus x du upon dx dy upon dx हो। अब यो डिवाई अपन डिएक्सलाई योसँग रिप्लेस गर्न मिल्यो, गरेर गरिदिउँ। U plus x du upon dx is equal to, अब यो छ 2 प्लस युएक्स अपन एक्स, च्वाट्ट च्वाट्ट। अब चट्ट लाएर के गर्न सकिन्छ? मलाई पनि सोच्नै पर्ने भयो नि त। सोचिदिउँ, म यहाँ यसो चिट पनि गरिरहेको छु, मलाई कहाँ सबै आउँछ त होइन, अन्त होइन लाइक आइडिया छ तर सबै त कहाँ आउँछ त, कसैलाई नै आउँदैन। सो पहिले त त्यसले त्यो गरेको छ, ठिक छ, मैले नि यही गरेको छु। ओके, यसलाई छुट्याइदिउँ, त्यति हो। ए यो र यो काट्यो, u plus x du upon dx is equal to 2 plus u, यो यु र यो यु काट्यो हो। अब के गर्न सकिन्छ, x du equal to dx, 2 dx अझ भन्नुपर्दा du is equal to, मैले के भनेको थिएँ, डिएक्सलाई सधैँ माथि राख्नुपर्छ, त्यसैले माथि नै राखेँ, dx upon u upon x, simple integrate हानिदिने, you plus 2 common बाहिर आयो, plus ln x plus c, यही भन्छ। युलाई अब उसले रिप्लेस गरिदिउँ न, यु भनेको के हो, y upon x, y upon x is equal to 2 ln x plus c, यही भन्छ। ल सो होमोजेनियसमा त्यही हो, समरी के भन्नु पऱ्यो भन्दा पहिले त why upon x टाइपको केही छ कि, पावरवाला केही छ कि जस्तो चेक गर्ने। यदि पावरवाला रहेछ भने चाहिँ के गर्ने भन्दा why equal to भिएक्स अथवा युएक्स जेसुकै सब्सटिट्युट हाने नि भयो। अनि चट्ट लाएर यसको डिफ्रेन्सिएट निकाल्दा डिवाई अपन डिएक्स गर्दा के हुन्छ भन्दाखेरि v plus x dv upon dx हुन्छ। अनि मेन इक्वेसनसँग यो रिप्लेस गरिदिने र त्यसपछि त भेराइबल सेपरेबलतिर लाग्ने, भेराइबल सेपरेट हान्न खोज्ने, भेराइबल सेपरेट हानेर चट्ट सल्भ हुन्छ। अनि फेरि लास्टमा के गर्ने भन्दाखेरि जस्तोको त्यस्तै पारिदिने कि इक्वेसनलाई। ल जस्तोको त्यस्तै पारिदिने भन्नाले अब जस्तै युसँग हामीले के उ गरेको थियौँ नि, वाइसँग जस्तै युएक्स रिप्लेस हानेको थियौँ, टर्ममा कुनै यु आएको छ भने u is equal to y upon x हान्ने, त्यही गर्ने भने कि। यति गरेपछि यो समरी पनि सक्यो होमोजेनियसको। अब अर्को फर्म चाहिँ एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन भनेर हुन्छ, चट्ट लगाएर एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन भनेर हुन्छ। अब यो चाहिँ भन्नुपर्दा म स्किप गर्न सक्छु, स्किप नै गर्छु वास्तवमा भन्नुपर्दा, किनकि तपाईँहरूले यो फर्मुला थाहा नपाइसम्म यो सल्भै हुँदैन क्या। यो चट्ट लाएर फर्मुला चाहिँ एकदम दिमागमा सेट गरिदिनुहोस्, अनि त्यहाँबाट केही हुन्छ तपाईँहरूको, नत्र केही हुनेवाला छैन। सो स्क्रिनसट लिनुभयो होला अथवा पेज नम्बर 228मा छ यो एक्सर्साइजको, त्यो एक्सर्साइज 5C भन्दा एक दुई पेज अगाडि हेर्नुहोस्, पाइहाल्नुहुन्छ। सो त्यति हेरिसकेपछि अब हाम्रो लास्ट नै बाँकी भयो linear differential equation. Linear differential equation हो, लास्ट नै बाँकी हो, लिनियर डिफ्रेन्सियल इक्वेसन बाँकी भयो। लिनियर डिफ्रेन्सियल इक्वेसनमा चाहिँ एउटा एकदम मजेदार इक्वेसन छ है। यो इक्वेसन चाहिँ कन्ठ्य गर्नुपर्ने हुन्छ एक्स। अझ यसलाई पनि राम्ररी भन्नुपर्दा डेरिभेसन प्लस एउटा पी भन्ने फङ्सनमा why attach भएर बसेको हुन्छ र क्यू भन्ने फङ्सन यो छ नि। अब यो हुँदा चाहिँ हाम्रो के हो भन्दाखेरि हामीले ऊ निकाल्नुपर्ने हुन्छ कि इन्टिग्रेटिङ फ्याक्टर निकाल्नुपर्ने हुन्छ। अब इन्टिग्रेटिङ फ्याक्टर भने e to the power p px dx हो क्या हो। म यसलाई बुझाउँछु, इक्जाम्पल समेत बुझाउँछु। अनि यो इन्टिग्रेटिङ फ्याक्टर जब निक्लिन्छ नि, तब चाहिँ हाम्रो इन्टिग्रेटिङ फ्याक्टर जब निक्लिन्छ त्यसपछि चाहिँ तपाईँको के गर्नुपर्छ भन्दाखेरि त्यो मेन टर्मलाई हामीले इन्टिग्रेट गर्नुपर्छ र एउटा इक्वेसन निक्लिन्छ कि। त्यो इक्वेसन निकालेपछि हाम्रो सोल्युसन आइहाल्यो। त्यसमा सायद y is equal to 1 upon integrating factor times integration of के पो थियो, integration of integrating factor times यहाँ के युज अथवा पी भनेपछि यहाँ क्युएक्स डिएक्स यही थियो क्यारे, हो यही हो। यति गरेपछि तपाईँको लिनियर डिफ्रेन्सियल इक्वेसन नै सल्भ हुन्छ। एउटा इक्वेसन म गरेर देखाउँछु, let's see है त। यो नोट डाउन चाहिँ गरेर राख्नु र म यो वान बाई वान बुझाउँछु यो इचले के के भनिरहेको छ भनेर है। सो ओके, सो यहाँ मैले माथिपट्टि चाहिँ एउटा इक्वेसन लेखेँ, dy upon dx is equal dx plus pxy plus qx भनेर एउटा ऊ लेखेँ र इन्टिग्रेटिङ फ्याक्टर भनेको के हो, e to the power integration of px dx यो भनेर लेखेँ र y is equal to 1 upon integrating factor times integration of integrating factor times qx dx. So एउटा मात्र इक्वेसन हामी सल्भ गरेर हेरौँ। Dy upon dx plus yx equal to 1 हो। सो यसलाई हुन त ऊ त्यो अर्को तरिकाले पनि सल्भ गर्न मिल्छ, तर यो यी क्वेसनले नै तोकेर दिएको हुन्छ कि सल्भ बाई युजिङ this भनेर। सो त्यसैले हामीले यसरी सल्भ गर्नुपर्ने हुन्छ त्यस्तो सोद्धा चाहिँ। So let's try to solve है। सो सबैभन्दा सुरुमा चाहिँ हामीले यो इक्वेसनलाई उयो मैले भने इक्वेसनसँग कम्पेयर गरौँ। Dy upon dx plus px y equal to qx हो। योसँग उ गरौँ कि दादौँ। अब पहिलो कुरो त यो इक्वल टु यो त भइ नै हाल्यो, त्यो त पार्नै पर्छ कि नभए नि पार्नुपर्छ, डिभाइड मल्टिप्लाई जेसुकै गरौँ पार्नै पर्छ। अनि एक्सको फङ्सन के होला यहाँ? Y times 1 upon x छ हेर्नुहुन्छ भने why by एक्सलाई के भन्न सकिन्छ भन्दा वान बाई के भन्न सकिन्छ भन्दा one by x times y भन्न सकिन्छ। वाइ पनि हामीले पायौँ भनेपछि पिएक्स भनेको वान अपन एक्स रहेछ, यति कुरा बुझ्नु पऱ्यो। यो इक्वेसनमा हामीले के पाएको छौँ भन्दाखेरि पिएक्स भनेको वान अपन एक्स रहेछ भन्ने कुरा पाएको छौँ हो। अब क्युएक्स त यता एउटा जे उभिएको त्यही हुन्छ, त्यो भने वान हुन्छ हो। यति भयो नि। अब इन्टिग्रेटिङ फ्याक्टर निकाल्नेतिर लागौँ कि इन्टिग्रेटिङ फ्याक्टर भने e to the power px dx। अब ई टु the power यो भने one upon x dx, one upon x dx भनेको के हो भन्नु त? ई एलएन एक्स हो। अब यो भनेको चाहिँ के हो? यो र यो त काटिन्छ, ई र लगाएर त आफूसँग एकअर्कासँग इन्भर्स हुन्छ, यसैले इन्टिग्रेटिङ फ्याक्टर एक्स आयो कि। अब इन्टिग्रेटिङ फ्याक्टर त हाम्रो एक्स आयो भनेपछि why is equal to के हुन्छ? वान अपन एक्स हो, one upon x times integration of integrating factor x dot one dx। यो भनेको के हो? वान अपन एक्स अनि प्लस सी पनि हुन्छ है, प्लस सी त इन्टिग्रेसन गरेपछि जहाँ पनि हुन्छ। अनि यो भनेको x square upon two plus c हो। अब यहाँबाट के कुरा बुझ्न सकिन्छ भन्दाखेरि यो र यो नि काट्यो, x upon two plus c equal to y हो। त बुकमा त यो एन्सर छैन भन्नु होला, किनकि यो एक्जाम्पल नम्बर 1 नै हो। एक्जाम्पल नम्बर 1मा के छ भन्दाखेरि त्यहाँ xy is equal to x square upon two plus c छ हो। अब यो वाइलाई एकतिर मात्र राखौँ, x square upon two plus c by x, अनि यो बाई एक्स हुन्छ, यो र यो काटिन्छ, x by two plus c नै हुन्छ। कन्सटेन्टसँग जेले डिभाइड गऱ्यो नि कन्सटेन्ट त कन्सटेन्टै हुन्छ नि त। So this is the correct answer. र यति गरेर चाहिँ डिफ्रेन्सियल इक्वेसन नै सक्यो। मैले एकदम बेसिक बेसिक चिजहरू भनेको छु। इक्जाम्पल हुन्छ नि, एउटा इक्जाम्पल पढाएको छु भने तपाईँहरू दुईवटा तिनवटा पढ्न सक्नुहुन्छ र त्यति गरिसकेपछि चाहिँ everything would be done. So thanks for watching र बेस्ट अफ लक है म्याथको इक्जामको लागि। सो मैले एउटा भिडियो पनि हालेको छु important question for math 30+ marks ल्याउनुको लागि, त्यो हेर्न सक्नुहुन्छ। र मैले प्रायः जसो कन्सेप्टहरू एकदम छिटो छिटो भने र कतै कतै त म आफै झुक्किया छु, तपाईँहरू चाहिँ नझुक्किनु, यति पढेर जानु र मोज गरिदिनुहोस्। बाई।